यो देश राजा बिना कसैले चलाउनै सक्दैन राज्य। राष्ट्र प्रमुखको रूपमा राजालाई उनको अधिकार दिलाउनुहोस् बालेनजी, मेरो आग्रह छ तपाईँलाई। 104 वर्षसम्म किन राणाहरूले राजा फालेनन्? आफैलाई राजा किन घोषणा गरेनन्? किन श्रीपाँच महाराधिराज सरकार भनेर भन्यो 104 वर्षसम्म राणाहरूले, जबकि एकतन्त्रीय राणा शासन चालु थियो त्यतिखेर, तर पनि उनीहरूले राजा चाहिँ सावंशे राजालाई नै मानिरहेको। किन बीपी कोइरालाले अँगाले राजालाई? किन मदन भण्डारीले राजा चाहिन्छ भने यो देशमा? किन आज दुर्गा स्वागत नेपाल, मनोज सापकोटाहरू जस्तो हजारौँ विद्वानहरू, 101 वकिलहरू राजा बिना यो देश चल्दैन भन्दैछन् त? बालेन शाहलाई मेरो आग्रह छ, न अन्यथा केपी ओलीहरूभन्दा तपाईँको हालत बुढा हुन्छ। चल्न दिँदैन विदेशी शक्तिले, इन्डियाले दिँदैन, चाइनाले दिँदैन, अमेरिका र युरोपियन युनियन कसैले पनि दिँदैन। फुटबल खेल्छन् फुटबल। तपाईँको यी सम्पूर्ण कुराको भार रोक्ने भनेको एउटै संस्था छ, त्यो राज संस्था हो, त्यो राजा नै हो। राजा बेगर तपाईँको प्रधानमन्त्री कार्यकाल सुखद रहँदैन। ती जनताले बालेनलाई भोट हालेको नि राज्य, त्यो 76 जनाको जनहत्यारालाई सबभन्दा पहिले उसले गरेको कर्मको सजाय दियो भनेर हो। काङ्ग्रेस एमाले माओवादीबाट फ्रस्ट्रेसन भएर आतङ्कित भएर बौलाएका जनताहरूले आँखा चिम्लेर बालेनलाई भोट हालेका हुन्। उनले हिजो के भनेको थिइन् भने सुशीला कार्कीले, मैले जीवनमा पाउने सबै कुरो पाइसकेँ, नेपाल आमाले मलाई सबै कुरो दिइसक्नुभयो, म प्रधान न्यायाधीश बने, म प्रधानमन्त्री बने, शान्तिपूर्ण रूपले निर्वाचन पनि गराएँ, अब मैले पाउनु पर्ने केही छैन, मैले सबै कुरो पाइसकेँ भनेर स्ट्याटस लेखेको देखेँ मैले, न्युज पनि बनेको। अब म केही पाउँछु भन्ने पनि उनलाई छैन। फेरि जाँदा जाँदै के गर्ने भन्दाखेरि पुरानै प्रधानमन्त्री केपी ओली देउवाहरू जस्तै एउटा बाटोमा लागिन्। यो सानो हेर्दा सानो, तर जाँदा जाँदै आफूलाई बेदाग बनाएर उनी जान सके।
अब
जनताको पक्षमा काम गर्ने योद्धाहरूलाई मन्त्रीमा नियुक्ति गरियोस्। जो सुनिल केसी भन्दा अर्को योग्य मान्छे मैले देख्दिनँ अहिलेसम्म। अब छनौट हुँदै जालान् होइन, पढे लेखेको मात्रै होलान्, तर उनी त गरेर आएका मान्छे हुन्। खेलकुदमा तपाईँको क्लब चलाएको मान्छे हुन् होइन, खेलकुद मन्त्रालय दिँदा हुन्छ, युवा तथा खेलकुद मन्त्रालय होइन, गृहमन्त्री दिँदा पनि हुन्छ, फरक परेन। काठमाडौँ महानगरका मेयरभन्दा प्रदेशसभा सांसदको पद ठुलो हुन्छ पोजिसनमा, हुँदाहुँदै पनि उसले बालेनलाई नेता मानेर हिँडेका थिए। राप्रपाका तपाईँको हजारौँ लाखौँले गाली गर्दा गर्दै पनि बालेन सही छन्, यसलाई बोकेर हिँड्नुपर्छ भनेर उनले अन्तिम साससम्म साथ दिए। सुनिल केसी जो अभिन्न मेरा मित्र पनि हुन्, हर्क साम्बाङ राईलाई पनि समेट्नुपर्छ बालेन शाहले, गृहमन्त्री दिँदा पनि फरक परेन। बालेन शाहले राष्ट्र प्रमुखको रूपमा राजालाई किन्तु परन्तु नभनी राजालाई राजनीति प्रवेश गराउनु पर्यो, दुई तिहाई बहुमत सहित।
राजा बोल्दै तर्सिने रविले अब राजालाई नारायण हिटीको गद्दीमा ल्याएर राख्छन्, त्यो समर्थन गर्छन्।
हो, ठ्याक्कै राजा बोल्ने बित्तिकै तर्सिने केपी ओली थिए पहिले, प्रचण्ड थिए, देउबाहरू थिए, किनभने उनीहरूले राज्य विरुद्ध द्रोह गरेका थिए, गल्ती गरेका थिए। रवि, तिमीले राज्य विरुद्ध के द्रोह गर्यौ कि राजाले यो शान्तिपूर्ण यो चुनाव भए पनि यसले निकास दिँदैन भन्ने बित्तिकै तिमीले बोलाउनु परेको थियो त? किन त्यो सार्वजनिक गर। एउटा ज्ञानेन्द्र शाही सडकबाट आएको योद्धा, उनले चुनाव नजितेको भए शून्यमा झर्थ्यो राप्रपा।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
जस्तो अब प्रधानमन्त्री सुशीला कार्की जुन किसिमले चुनाव सम्पन्न गर्नुभयो, एक किसिमले देशैभरि एउटा द्वन्द्वरहित चुनाव सम्पन्न हुँदै गर्दा राष्ट्रिय आमाको उपाधि पाएका थिइन्, देशलाई सही निकास दिनुभयो, सही ट्र्याकमा लानुभयो भन्दै गर्दा अब जाने बेलामा चाहिँ विवादमा तानिनु भएको छ। जसरी आफ्नो स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अब कार्यकारी निर्देशकमा नियुक्ति भन्ने कुरा छ, यो विषयलाई कसरी लिनुभएको छ?
अनि यो पुरानै प्रवृत्ति हो, यो व्यवस्थाले गरेको कुरा हो। यो व्यवस्थाले नै मान्छेलाई लोभी बनाउँछ। यो व्यवस्थामै रहिरह्यो र राजतन्त्र स्थापना गरेन भने बालेन शाहको पनि अभिगति हुने यही नै हो। उनले जाँदा जाँदै आफूले यो गल्ती गरेकी छिन् र यो गल्ती योभन्दा भयावह यसको अवस्था चाहिँ पूर्व के अरे बालबाला सचिवहरू र ब्युरोक्राट्सले अझ बढी दुःख दिन्छ भन्ने सन्देश पनि दिएकी छिन्। ध्यान दिनुहोस् है। अनि के हुन्छ भने अब रोइलो गऱ्यो होला नि त, अब छोटो कार्यकाल भयो, यिनी त गइन्, तर यिनले नियुक्ति गरिसकेपछि यिनको कामहरू गर्दैन होला नि उनले, किनभने कुनै न कुनै लोभ र लाभको पदबाट यिनी प्रधान न्यायाधीश हुँदै यिनी प्रधानमन्त्री त बनेकी हुन् नि त, होइन? शान्तिपूर्ण रूपले सफल निर्वाचन गराउनु बाहेक यिनको उपलब्धि केही पनि रहेन। यिनले जेनजी आन्दोलनको भावना विपरीत कर्म गरेन्। कार्की आयोगलाई निष्पक्ष छानबिन गरेर कार्की आयोगले देखाएको दोषीलाई कारवाही पनि गराउन सकेनन्। यिनी जाँदा जाँदै पनि त्यो कारवाही गराउन सक्ने ठाउँमा यिनी छैनन्, हेर्नुहोस्। र यो झन्झट यिनले बोक्न पनि चाहँदैनन्। यसैको लागि त यिनलाई ऐतिहासिक आन्दोलन पश्चातको प्रधानमन्त्रीले सबैभन्दा पहिलो निर्णय नै तत्कालीन आन्दोलनमा दमन गर्ने हत्याराहरूलाई सिधै गोली हानेर मार्नु पर्ने थियो। भेनेजुएलामा त्यही भयो, यिनले त्यो गरेनन्, उनीहरूसँगै लम्पसार परेर गइन्, जी हजुर गर्न थालिन्। उनीहरूको मनोबल यस्तो उच्च बनाए कि जनताहरू फेरि अर्को क्रान्तिको मार्गमा लाग्यो। त्यो अर्को क्रान्ति भनेको अब कि बार बालेन सरकार भन्ने सोचमा लागे र अन्धाधुन्दा आँखा चिम्लेर बालेनलाई भनेर भोट हाले देशैभरिका जनताले।
पनि जस्तो अब जे
सुन्नु न, बालेन त झापाबाट उठेको नि त, तर देशैभरिबाट जनताले बालेनलाई भनेर भोट हाले। यो वातावरण किन सिर्जना भयो भने मैले तपाईँकै प्रश्नको उत्तर दिँदैछु म, होइन? यसरी हाले यो क्रान्ति गर्यो, यो क्रान्ति आवश्यकै थिएन। यो क्रान्ति जनताले बालेनलाई भोट हालेको नि राज्य, त्यो 76 जनाको जनहत्यारालाई सबभन्दा पहिले उसले गरेको कर्मको सजाय दियो भनेर हो, अरू केही पनि छैन। काङ्ग्रेस एमाले माओवादीबाट फ्रस्ट्रेसन भएर आतङ्कित भएर बौलाएका जनताहरूले आँखा चिम्लेर बालेनलाई भोट हालेका हुन्, सुशीला कार्कीको कर्मले होइन।
होइन, नेपोटिजम, नेपो बेबी, नातावाद, कृपावाद, आसेपासेको गोल चक्करमा नेताहरू घुमे, देश दोहन गरे भनेर यत्रो विद्रोह भइसकेपछि आएका अनुहारहरूले पनि त्यही प्रवृत्ति दोहोऱ्याउने त हो।
होइन। अनि यो अन्तिम मौका हो नि त उनको। उनले हिजो के भनेको थिइन् भने सुशीला कार्कीले, तपाईँले ध्यान दिएर सुन्नु भएन होला, मैले जीवनमा पाउने सबै कुरो पाइसकेँ, नेपाल आमाले मलाई सबै कुरो दिइसक्नुभयो, म प्रधान न्यायाधीश बनेँ, म प्रधानमन्त्री बनेँ, शान्तिपूर्ण रूपले निर्वाचन पनि गराएँ, अब मैले पाउनु पर्ने केही छैन, मैले सबै कुरो पाइसकेँ भनेर स्ट्याटस लेखेको देखेँ मैले, न्युज पनि बनेको। अब म केही पाउँछु भन्ने पनि उनलाई छैन। फेरि जाँदा जाँदै के गर्ने भन्दाखेरि पुरानै प्रधानमन्त्री केपी ओली देउवाहरू जस्तै एउटा बाटोमा लागिन्। यो सानो हेर्दा सानो, तर जाँदा जाँदै आफूलाई बेदाग बनाएर उनी जान सकिन्।
अब गृहमन्त्री अब पत्रकारहरूलाई एउटा सूचना सम्प्रेष गर्छन् हिजो मन्त्री परिषदको बैठकमा, आफ्नो नाम आफै उच्चारण गर्छन्, पढ्छन्, ओम प्रकाश अर्याल राष्ट्रिय सभामा सिफारिस भने उनी व्यक्ति होइनन्।
दुःखद होइन, जाँदा जाँदै त्यही त
पहिला अब यो चुनाव सकिएपछि अब म वकालत पेसामै फिर्किन्छु भन्ने व्यक्ति फेरि राष्ट्रिय सभा किन कुर्सी प्यारो भयो कि दुईटा ओम प्रकाश अर्याल छन्?
होइन, यो अन्तर्राष्ट्रिय दबाब दिएर यिनलाई त अब एउटा आइएनजीको एजेन्ट भन्ने गरिन्छ ओम प्रकाश अर्याललाई, र जेनजी आन्दोलन पश्चात कारबाहीको बाटोमा नलाग्न भनेर दबाब दिनेमा ओम अर्याल नै परेको देखिन्छ। सुशीला कार्की त आफ्नो काम गरौँ भन्ने नै अडानमा थिइन् रे भन्ने सुनिन्छ, तर शक्ति केन्द्र इन्डाइरेक्टली सरकार चाहिँ ओम अर्यालले चलाइरहेका थिए। दुर्गा प्रसाईले पनि यो कुरो भनेका छन्, तपाईँ ध्यान दिएर सुन्नुहोला। राजा ल्याउने सवालमा पनि तपाईँको सेना तयार, सुशीला कार्की तयार, होइन, चीन र भारत तयार, पश्चिमाहरूको डिजाइनमा एकलौटी यो कुरालाई चाहिँ तपाईँको मिनिमाइज गर्नेमा ओम अर्याल लागिरहे, डटिरहे भन्ने र दुर्गा प्रसाईसम्मले भनेका। त प्रधानमन्त्रीको रूपमा सुशीला कार्की थिइन्, अनुहार देखिएको, तर सरकार कसले चलाइरहेको थियो? सरकार ओम अर्यालले चलाएको थियो। योभन्दा अगाडि अर्थमन्त्री राष्ट्रिय सभामा जाने कुरा थियो, होइन? अर्थमन्त्रीको नाम सिफारिस भएको भएन, भएन होइन?
भएन, जम्मा एउटा कोटा खाली अहिले।
4 दिन अगाडि तपाईँको अर्थमन्त्रीको लागि चाहिँ लडाइँ भइरहेको भन्ने समाचार सुनिएको थियो। राष्ट्रपति र प्रधानमन्त्री बिच चाहिँ आफ्नो आफ्नो मान्छे कसलाई पठाउने राष्ट्रिय सभामा भनेर लडाइँ भएको सुनिएको थियो। अब अर्थमन्त्रीले त रातो पासपोर्ट पनि बुझाइसके, आफ्नो सेवा सुविधा कहिले पनि लिएनन् त्यो पनि बुझाइसके, कार्यकाल सकिन लागेको छैनन् उनी अहिले सामान्य नागरिक सरह बाँचिसके, किनकि उनले अब आफ्नो जिम्मेवारी अरूलाई सुम्पिँदैछन्। तर ओम अर्यालले के गरे? लालच बडे बुढी चिज है राजुजी। एक त अब यो भन्नु हुँदैन, मेरा अधिकांश साथीहरू फेरि वकिल छन्, मेरा अग्रज गुरुहरू पनि वकिल छन्, तर यस्ता प्रवृत्तिको मान्छेहरू निकै ठुलो लालची हुन्छ र यिनीहरूले फेरि नयाँ तपाईँको अर्को भ्रष्टाचारको, अर्को राजनीतिक आशीर्वादको थालनी गर्दछन्, जसको विरोध गरेर नेपाली जनताले बालेन अब की बार बालेन सरकार भनेर भोट हाले। यसरी हाले, मैले फेरि पनि तपाईँलाई भन्दैछु, तर त्यसलाई निरन्तरता दिन, बालेन सरकारलाई प्रभावित पार्नलाई, बालेनले त देश र जनता पक्ष काम गर्छ नि त, महानगरमा उसले गरेको त्यही हो नि। बालेनकै महानगरका बालेनको सल्लाहकार भनिए पनि पछिल्लो अवस्थामा तत्कालीन जेनजी आन्दोलनका दोषीलाई कारवाही गर भनेर बालेनले प्रधानमन्त्री र गृहमन्त्रीलाई दबाब दिएको तपाईँलाई थाहा छ नि। गृहमन्त्रीलाई निकाल कारवाही गर भनेर दबाब दिएको भन्ने कुरा पनि समाचारहरू हामीले पढ्यौँ नि। अब बालेनले राम्रो काम गर्छ, त्यसलाई भाँजो हाल्नको लागि यसलाई राष्ट्रिय सभामा पुर्याउने षड्यन्त्र गरिँदैछ यो ओम अर्याल भन्ने गृहमन्त्रीलाई। अब राष्ट्रिय सभामा गएपछि गृहमन्त्रीको दावेदारी यिनले गर्न सक्छन्,
घुमाउरो बाटो, चोर बाटोबाट।
चोर बाटोबाट गृहमन्त्रीको दावेदारी गर्न सक्छन् र विदेशी आशीर्वाद पाएर यो हुँदैन भन्न पनि सकिँदैन।
जेन्जीको रगत त सुकेकै छैन, यस्तो दुष्प्रयास यति चाँडै, अस्ति 23-24 भाद्र बिर्सिसके नेताहरूले।
यिनको नियुक्तिदेखि नै दुष्प्रयास गरे ओम अर्यालले। यिनी त तपाईँको गाई काटेर खान पाउनुपर्छ भन्नेको वकालत गर्ने वकिल, श्रीमती त तपाईँका अर्को, अब त्यो कुरै छोडिदिउँ, यी कुराहरू सबै हामीले बाहिर नल्याउँ, धेरै विवादास्पद कुराहरू छन्।
एउटा विवाद आइरहेको थियो, ओम शब्द हटाउनु, कुमारी प्रथा हटाउनु समथिङ के आइरहेको थियो होइन?
हटाउन उनको श्रीमतीको भूमिका, त्यसको लागि उनले खेलेका खेलहरू, यिनी आफैले गाई काटेर खानु पाउनुपर्छ भन्ने तर्कमा वकालत गरेका यी कुराहरू त बाहिर आइरहेका थिए नि त, होइन? बालेनको आशीर्वाद पाएर आएका पात्रले बालेनलाई नै तपाईँको काम गर्न नदिनलाई राष्ट्रिय सभामा जाँदैछन् कि यो गम्भीर षड्यन्त्र मलाई यसमा लाग्छ यो कुराहरू। किनभने हिजोसम्म त यिनको नाम थिएन नि त। मन्त्री परिषदबाट निर्णय गराउने, प्रधानमन्त्रीलाई त्यो बाध्य बनाउने र मन्त्री परिषदबाट राष्ट्रपतिका सिफारिस पठाएर राष्ट्रिय सभाको सदस्यमा नियुक्ति गराउनुको पछाडि त खेल के होला त? आफ्नो पेसामा फर्किन्छु भनेको मान्छे फेरि किन राजनीतिमा तपाईँको सक्रिय भूमिका खेल्न खोज्दैछन् त? कहीँ कतै जेन्जी आन्दोलनको दोषी म पनि हुँ र म पनि कारवाहीमा पर्छु भन्ने डरले त होइन। किनकि त्यो भिडियोहरूमा के के बोलेको छन्, यदि केपी ओली दोषी छन् भने त यिनीहरू पनि त दोषी देखिएला नि त। त्यो धेरै कुराहरू छन् यसमा। बालेन सरकारलाई प्रभावित पार्नको लागि उनले बालेन सरकार आफ्नै हिसाबले चलिरहेछन् भन्ने सुनिन्छ। बजारमा तपाईँको मन्त्रीमण्डल गठन गरिसके तपाईँको विश्लेषकहरूले हेर्नुहोस्, बालेनको फलानु मन्त्री फलानु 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 भनेर ती भनेका मध्ये 10% पनि मन्त्रीमा जानेवाला छैन।
होइन, रविले भनिसके मिडियाबाजी आफू स्वघोषित मन्त्री नियुक्ति नगर्नु, बालेन्द्र मेरो छलफलबाट नियुक्ति गरिन्छ, लिस्ट तयार गरिँदैछ भन्ने त आइसक्यो नि।
अनि बालेनलाई प्रभावित नपार्नुहोस्, त्यो यो जिम्मा बालेनलाई दिनुहोस् भनेको छैन, हामी छलफल गर्छौँ भनेको छैन रविले। भने भन्न खोजेको के भने अब यो प्रभावित पार्नै खोजेको हेर्नुहोस्। अनि विश्लेषकहरूले के भन्छन् भने अहिले नै मन्त्रीहरू गठन गर्दैछन्, डिपी अर्याल गृहमन्त्री अरे, के आधारमा गृहमन्त्री बन्ने हुने, के छ त अनुभव उनको? अनि बालेनले त्यो आँखा चिम्लेर देला त भने होइन? के सुधार गर्यो त अघिल्लो कार्यकालमा यिनी दुई दुईचोटि श्रम मन्त्री हुँदाखेरि? के नेपालबाट खाडी मुलुकमा जाने श्रमिकहरू कमी आउन थाल्यो? कि उनीहरूले मेडिकल गर्दा कम प्राइस दिनु पर्यो? वा 10,000 लाग्ने मलेसिया वा साउदी कतार अरब जाँदाखेरि जम्मा 10,000 लाग्ने मजदुरको भिसामा 10,000 मात्रै लिने नियम बसाले त
होइन, जनताहरू उत्साहित छन्, आपकी बार बालेन सरकार, प्रधानमन्त्री छिट्टै भइदिए, देश सुशासनको बाटोमा लगिदिए, भ्रष्टहरूलाई कोचिदिए हुन्थ्यो भन्ने किसिमको चाहना पनि छ। त्यही अनुसार घन्टीमा भोट पनि हाले। बालेनले चाहिँ प्रधानमन्त्रीको कुर्सी कहिले, प्रधानमन्त्रीको कुर्सीमा बालेन चाहिँ कहिले पुग्ने रहेछन्?
होइन। अब को 10 दिनभित्र 9 दिनभित्र बालेन शाह प्रधानमन्त्री बन्छन्। उनी हाम फालेर प्रधानमन्त्री बन्ने पक्षमा छैनन्। जेनजी आन्दोलनपछि पाएको प्रधानमन्त्री नखाने एउटा योद्धा हो, देशभक्त हो बालेन शाह। म आजसम्म जबसम्म ऊ बिग्रेको प्रमाणित हुँदैन मैले उनीलाई जोरदार समर्थन गर्ने मान्छे हुँ। र बालेन शाहको क्याबिनेटमा सुनिल केसी जस्ता देशभक्तहरू मन्त्री हुनुपर्छ राज्य प्रमाणित गरेका छन्। उनले अहोरात्र खटिएर तपाईँको काठमाडौँ क्षेत्र नम्बर 2 लाई उनले स्वर्ग बनाउनलाई कुनै कसर बाँकी राखेका छैनन् सुनिल केसीले। हो, त्यस्ता मान्छेलाई मन्त्रीमा राख्नुपर्छ बालेन शाहले। म यहीँबाट सचेत गराउन चाहन्छु, कम्तीमा जनताको पक्षमा काम गर्ने योद्धाहरूलाई मन्त्रीमा नियुक्ति गरियोस्। जो सुनिल केसी भन्दा अर्को योग्य मान्छे मैले देख्दिनँ अहिलेसम्म। अब छनौट हुँदै जालान् होइन, पढे लेखेको मात्रै होलान्, तर उनी त गरेर आएका मान्छे हुन्। खेलकुदमा तपाईँको क्लब चलाएको मान्छे हुन् होइन। खेलकुद मन्त्रालय दिँदा हुन्छ, युवा तथा खेलकुद मन्त्रालय होइन, गृहमन्त्री दिँदा पनि हुन्छ, फरक परेन। तर यतिको विश्वासिलो पात्र, जबकि काठमाडौँ महानगरका मेयरभन्दा प्रदेशसभा सांसदको पद ठुलो हुन्छ पोजिसनमा, हुँदाहुँदै पनि उसले बालेनलाई नेता मानेर हिँडेका थिए। राप्रपाका तपाईँको हजारौँ लाखौँले गाली गर्दा गर्दै पनि बालेन सही छन्, यसलाई बोकेर हिँड्नुपर्छ भनेर उनले अन्तिम साससम्म साथ दिए। सुनिल केसी जो अभिनव मेरा मित्र पनि हुन्, मलाई सम्बोधन गर्दा दाई नमस्कार भन्छन्, उनी योग्य छन्, उनी जस्ता मान्छेहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ। म फेरि पनि भन्दैछु, हर्क साम्पाङ राईलाई पनि समेट्नुपर्छ बालेन शाहले। गृहमन्त्री दिँदा पनि फरक परेन।
हर्क साम्पाङलाई गृहमन्त्री।
नभए श्रम के अरे अब श्रम क्रान्तिका विश्व नेता हुन्, उनलाई काम गर्ने मन्त्रालय जुनसुकै दिए पनि हुन्छ, जनताको पक्षमा खानेपानी मन्त्री दिए पनि हुन्छ। उसले धरानका जनतालाई कम्तीमा पानी लिएर आउँछु भनेको छ नि, एक दिन 2 अरब बजेटमा त्यो काम गऱ्यो भने पनि त प्रमाणित हुन्छ नि त।
तर उनी त मन्त्रालय खाने भन्दा पनि एउटा सफल प्रतिपक्ष, कडा प्रतिपक्ष, यदि सरकारले बालेनहरूले गल्ती गर्यो भने छोड्दैन, आन्दोलन गर्छ भनिसके।
अनि पाएको जिम्मेवारीले विकास गर्नु पनि प्रतिपक्षी भन्दा पनि कम भूमिका होइन राज्य, किनकि उनले काम गरिसकेपछि जनताले उनको वाहवाही गर्छन्, वाहवाही गर्छन्। उनको वाहवाही गर्नु भनेको अर्को मन्त्री पद वा प्रधानमन्त्रीलाई त्यसरी काम गरेन भने मलाई जनताले लाताले हान्छ नै भन्ने खालको प्रभाव पनि पर्न सक्छ। त्यो अझ असल प्रतिपक्ष हो जसले चाहिँ जनताको पक्षमा, विकासको पक्षमा काम गर्छन्, बुझ्नुभयो नि। त्यो विकासको पक्षमा काम गर्ने मान्छे हो जस्तो लाग्छ। हो, जातीय नारामा अलिकति उनीमा त्यो उग्र जातीयताको स्वभाव देखिन्छ, त्यो उनको जातले दिन्छ। हर्क साम्बाङ राई छलकपट गर्न जान्दैनन्, जे छन् बाहिर बोल्छन्, ध्यान दिनुहोस्। त्यसकारण उनलाई महत्त्वपूर्ण मन्त्रालय, काम गर्ने मन्त्रालय दिँदा भयो, गृह मन्त्रालय दिए पनि भयो
तर अब जातीय नारा, जातीय ट्याग, धार्मिक ट्याग, अझ क्रिस्चियनको पास्टरसम्मको आरोप लगाउँदै गर्दा त्यसलाई त चिर्दै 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 नेपालकै धर्म, संस्कृति, कला, साहित्य जोगाउन अगाडि बढे। अब जुन चुनावमा टिकट बाँड्दा पनि सबै सेक्टरहरूलाई पूर्व पश्चिम सबैतिर समेटेर लगे। अहिले समानुपातिक लिस्ट पनि त उत्कृष्ट निकाल्यो नि हर्कले, होइन र भने उनलाई सम्मान गर्नु पर्दैन हामीले?
होइन। राजी सम्मान मात्रै होइन, तपाईँ यहाँ बसेर सम्मान गर्दै हुनुहुन्छ, म हर्कलाई जिताउन धरान 2 दिन क्याम्पेन गरेर आएको प्रुफ छ, म प्रमाणित दिन्छु तपाईँलाई। उनको घर दैलो कार्यक्रममा म आफै सहभागी भएको छु। दुनियाँले मलाई गाली गर्दा गर्दै हर्क साम्बाङ राई एउटा जित्नुपर्छ, यो मान्छेले मात्रै जिते पनि बाँकी गलत मान्छेलाई सुधार्छ भन्ने हिसाबले मैले उनलाई सघाउनु गएको। म यसपटक मात्रै होइन, तपाईँलाई अन्दाज छैन होला, म अघिल्लो यिनको मेयरको चुनावमा नि यिनलाई मैले एक हप्ता त्यहाँ क्याम्पेन गरेर बसेर सघाएको छु। मैले बालेनलाई त्यसरी सघाएको छु। मैले कसैलाई स्वागतजीलाई लामो समय सघाइयो, उनलाई पार लगाउन सकिएन। अब बालेनको आधी बेरीको अगाडि अब उहाँ टिक्नु भएन, त्यो अलग कुरा हो होइन। झापा जिल्ला इपिसेन्टर थियो, त्यहाँ एनी how तपाईँको बालेन शाह वा बालेन शाहलाई जिताऊ, केपी ओली हराऊ अभियान थियो, त्यसैको चपेटामा परे स्वागत नेपाल। ध्यान दिनुहोस् होइन, यस्ता राम्रा मान्छेलाई जिताउनको लागि अभिषेक जोशी जिताउनु भनेर हामी तपाईँको तनहुसम्म हामीले प्रचार प्रसार गऱ्यौँ। हामीले दिपक सिंह जिताउनलाई हेटौँडासम्म गयौँ, मकवानपुर। मैले भन्न खोजेको के भने अझ मैले मिडियामा सार्वजनिक गरेँ, युवा नेता हुन्, गणतन्त्रवादी नै भए पनि ठुलो क्रान्ति गरेर काङ्ग्रेसमा तपाईँको सभापति भएका छन्, बरु गगनले पनि जितुन् भन्नेसम्म
सुधारिएको काङ्ग्रेस भनेर आएको थियो नि त, विद्रोह गरेर।
आफ्नो धारणा सार्वजनिक गरेँ। किनभने अमरेश कुमार सिंहभन्दा त यिनी कैयौँ गुणा राम्रो मान्छे होला नि त।
संसदलाई चाहिएको व्यक्ति हो नि, नेपालको राजनीतिमा चाहियो हो नि गगन थापा नि।
अनि मैले भन्नु खोजेको के भने अब एमाले भित्रको पनि राम्रो मान्छे जित्नुपर्छ भनेर आवाज उठाइदिएकै हो, सिधा कुरा गर्दाखेरि होइन। यो मानेमा हर्क साम्बाङको पक्षमा मैले सुरुदेखि आफ्ना अडानहरू लिइरहेको छु। उनका केही केही कुराहरूमा चाहिँ मैले प्रतिवाद पनि गरेको होला। हो, बालेन शाहलाई चाहिने भनेको हर्क जस्तो मान्छे हो, ज्ञानेन्द्र शाही जस्तो मान्छे हो, जुन मान्छे रासोपामा छैनन् राज्य। रासोपामा बालेन बाहेक र रवि बाहेक अरू त्यस्ता खालको मान्छेको म देख्दैन खासै अनुहार। सिधा अवसरवादीहरू धेरै गएका छन् त्यहाँ, हत्याको आरोप लागेकाहरू तपाईँका प्रमाणित भएकाहरू सांसद भएका छन्, बुझ्नु भएन? जग्गाका दलाल व्यापारीहरू सांसद भएका छन् होइन। हिजोको दिनमा तपाईँको मन्त्रीहरू खाइसकेका, लाभको पदमा बसिसकेकाहरू पनि सांसद बनेका छन्। त्यस्ता मान्छेहरू छनौट गर्नु पर्यो उसले।
सांसद छनौट गर्दा पनि कुनै जिल्लाका ती तीनजना, कुनै एउटा जातका 10-20 जना पर्दै गर्दा राई मगरहरूको लिस्ट त कम देखियो नि त रासोपामा, यत्रो कसरी छनौट गरे भन्ने आरोप आइरहेछ अहिले।
अनि त्यसरी त्यति ठुलो 182 सिट जितेको पार्टीले अब यो यसको किता कितामा उसलाई गलत भनेर कोट्याएर हिँड्न मिल्दैन। हामीले बालेनलाई हेर्ने हो, अरूलाई हेर्ने होइन। अब समानुपातिकमा छनौट गर्न सम्पूर्ण जिम्मेवारी रविजी लगायतको उनको पार्टीले जिम्मा लिएको थियो। बालेन शाह त सहयोग पनि भएनन्। हामीले अहिले अब की बार बालेन सरकार भनेछन्, बालेनलाई हामीले सुझाव सल्लाह दिने हो। तपाईँ आफ्नै पार्टीलाई मात्रै मन्त्री बनाउनेतिर नजानुहोस्, त्यो बनाउने भने काङ्ग्रेस एमाले माओवादी भन्दा तपाईँमा कुनै फरक त देखिँदैन। त्यस कारणले गभर्मेन्ट तपाईँलाई फलाम चट्टान सर साथ दिने दुईटा बाघहरू छन् त्यहाँ, तीनजना। खुसु ओली पुगेकी छिन् राप्रपाबाट, ज्ञानेन्द्र शाही छन् जो बेदाग हुन्, यिनीहरू भ्रष्टाचार विरोधी अभियन्ता हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता हुन्। हर्क साम्बाङ राई जस्तो श्रम क्रान्तिका तपाईँका विश्व नेता छन् त्यहाँ, जसले प्रमाणित गरेका छन्, एक रुपियाँ घुस खाएका छैनन्, एक रुपियाँ घुस खान दिएका छैनन्।
हर्क साम्पाङ छन्।
बालेन शाह जस्तै जसरी काठमाडौँ महानगरमा सिङ्गो सत्ता र शक्ति विरुद्ध लडिरहेको 3 वर्ष, त्योभन्दा बढी लडाइँ हर्क साम्बाङ राईले धरानमा लडेका छन् होइन। पार्टी सँगै खोलौँ भनेर कम्तीमा 5-6 पटक त काठमाडौँ भ्रमण गरे उसले, बालेनलाई भेटे। सुन्नुहोस्, बुझ्नुभयो नि, एउटा हर्क साम्पाङ राई कति पावरफुल रहेछ, कति शक्तिशाली रहेछ। जम्मा एक्लो हो नि त उनी, एक्लो हो नि राज्य। आज चौथो ठुलो पार्टी बन्यो देशको, पाँचौँ ठुलो पार्टी
होइन, जस्तो अब बालेन शाहलाई काठमाडौँ महानगर हाँक्दै गर्दा एउटा आरोप आएको थियो, भुइँ मान्छेको आवाज सुन्न चाहेनन्, जनता भेट्न चाहेनन्, अझ महानगरभित्र पनि छुट्टै लिफ राखेर बसे भन्दै गर्दा अब बालेन शाह प्रधानमन्त्री भएर बसिसकेपछि उनको त्यो कालो चस्माबाट दूरदराजका विकट बस्तीहरू, ती बस्तीका व्यक्तिहरूको पीडा देख्न सक्लान्?
हर्क साम्पाङ राई। त्यो बालेनले जति कसैले देख्न सक्दैन। तपाईँले महानगरमा उनलाई उनको नियुक्ति भएको फर्स्ट डेदेखि नेकपा एमाले केपी ओली नामक डाका समूहले कति ठुलो दुःख दिएको छ याद छ तपाईँलाई? सुकुम्बासीमा गयो, त्यहाँ हुकुमासी प्रयोग गरेर मार्ने दुष्प्रयास गर्यो, कबाडी प्रयोग गरेर जिन्दगीभर उसको विरुद्ध आन्दोलन र क्रान्ति गराइरह्यो, फुटपाथका आफ्ना कार्यकर्ता प्रयोग गरेर तपाईँका काठमाडौँको दुई चार चारवटा घर छ त्यसलाई फुटपाथको मान्छे बनाएर आन्दोलन गर्यो, सुन्धारा बनाउने नाममा त्यो त्यहाँ त्यो कब्जा गर्यो, वडाध्यक्षहरू र उपमेयर प्रयोग गरेर तपाईँको जिना हराम गर्यो, सत्ता र शक्तिको दुरुपयोग गरेर सिङ्गो कार्यकालभरि तपाईँको बालेन शाहलाई महानगरको नाममा विकासको गर्ला, काम गर्ला भनेर कामै गर्न दिएन, बेरोजगारीहरू बढाइदियो। एउटा गभर्मेन्टले, राष्ट्रिय गभर्मेन्टले जो राजधानी यही हो, यहीँको महानगरको मेयर बालेनलाई दुःख दिन चाह्यो भने कति दुःख दिन्छ होला। तपाईँ कल्पना गर्नुहोस्, सडक विभागको मन्त्री प्रयोग गरेर, के अरे यातायात मन्त्रालयको मन्त्री प्रयोग गरेर सबै लेखेर मानसिक टर्चर दिने काम गर्यो। कति वडाध्यक्षहरू प्रयोग गरेर के भयो याद गर्नुहोस्। प्रत्येक बैठकमा त्यो 22 नम्बर 24 नम्बरहरूका वडाहरूले वडाध्यक्षले दुःख दिएको कुराहरू हेर्नुहोस्, कहाँ गयो तिनीहरूको अनुहारहरू। आज काठमाडौँ उपत्यकामा बालेन रङ थियो भने अब की बार बालेन सरकार जुन भनिएको छ त्यो अब की बार बालेन सरकारलाई 15 को 15 सिट किन दिए त नेपाली जनताले? कहाँ चाहिँ गल्ती गरेर रहेछ नि त बालेनले? कहीँ पनि गल्ती गरेको थिएन। मसँग त म फेरि पनि भन्दैछु, मल फ्याक्ट्री खोल्छु दाइ भन्थ्यो मलाई, अर्ग्यानिक मल फ्याक्ट्री जुन 3 अरबभन्दा माथि पैसा लाग्ने रहेछ। यो खरबौँ रुपियाँ भ्रष्टाचार गर्ने केपी ओलीले उनको इच्छाअनुसार काम गरिदिएको भए न आज केपी ओली बहिष्कारमा पर्थे जनताले, न यिनलाई रामधुलाई गरेर हराउँथे होइन, न आज तपाईँको यी मानवहरूबाट राष्ट्रिय राजनीति आउँथे। सबै काम देश त स्मुथली अगाडि बढ्थ्यो नि त।
होइन, ओलीलाई गाली नगर्नुहोस् न, अहिले पितृशोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। बालेन शाहले पनि अब जे जस्तो लफडा भए पनि श्रद्धाञ्जली दिए।
उनी आफै पीडामा छैनन्। तपाईँ हामी मनोगणित कहानी नबनाउनु न, केपी ओली आफै पीडामा छैनन्, किनभने पितृशोक लागेको छ, किरापुत्री बसेर तपाईँको अहिले ध्यान लिन हुनुपर्ने, बुवालाई सम्झिनु पर्ने होइन, संस्कार संस्कृति पुरा गर्नुपर्ने बेलामा एमालेको केन्द्रीय कमिटी बैठक गुन्डुमै बोलाएर तपाईँको केपी ओलीको विकल्प खोज्नेलाई कारवाही गर भन्ने खालको मिटिङ गराउन सक्छन्? उनलाई पितृशोकमा बसेको बेलामा पनि मेरो पद अर्कोले खाइदेला भन्ने डर छ। यति ठुलो अपराधी हो मान्छे, जसले हिन्दू भनेको धर्मै होइन भन्दै हिँड्छ। अनि सबै कुरो सक्यो, त्यही पनि हेर्नु न दम्ब।
बालेनले त श्रद्धाञ्जली दिए नि होइन र, दुःख व्यक्त गरे।
मैले पनि दिएँ श्रद्धाञ्जली। पिता ती पिता जो 95 वर्ष बाँचे, आफ्नो सन्तानले चार चारचोटि प्रधानमन्त्री पद खायो, एउटा पिताको लागि त्योभन्दा ठुलो सफलता के होइन। तर 3 करोड नेपाली जनताले खरबौँ पटक यसलाई गाली गरे, त्यो पितालाई कति चित्त दुख्यो होला
उनले पनि त त्यस्तो सुख सुविधा यो राज्यले पाएको केही लिएनन् नि बाले त।
होइन? किन लिन्थे त? उनी आफू कर्म गरेर खाने मान्छे किन लिन्थे त? सबै सेवा सुविधा लिएर तपाईँको कार्यकर्ता र आफ्नो वरपर आसेपासेलाई पाल्ने काम त यिनले गरे नि। त्यसैले त तपाईँको अब भन्नु त हुँदैन होइन, ती बालाई चाहिँ सलाम छ होइन। जाँदा जाँदै पनि केही दिन सजाय पाउनुबाट पछि धकेले आफ्नो छोरालाई भन्नु हुँदैन, तर यो युनिभर्सल ट्रुथ हो। किनभने अब 12-13 दिन त उनी विरुद्धको छानबिनले पनि केही नगर्न नसक्ला नि त होइन, भनौँ न। जाँदा जाँदै पनि छोराको लागि केही काम गरेर गए उनका पिता
अनि त्यो जेनजी आन्दोलनको त्यो अचम्मको पोको जस्तो छ, 900 पृष्ठको जुन त्यो प्रतिवेदन, के त्यो केपी ओली रमेश लेखकहरूलाई डामेकै होला त? साँच्चीकै कारबाही होला त? बालेन सरकारले सक्ला त त्यो दुष्प्रयास?
होइन। त्यो कारवाही नगराउनको लागि गृहमन्त्रीको कसैको नाम अगाडि बढाइँदैछ, जो हिजोको एमाले पृष्ठभूमिको मान्छे हो। म फेरि पनि दोहोऱ्याउँदैछु, त्यो भएन भने उसलाई बनाएनन् भने ओम प्रकाश अर्याललाई बनाउनको लागि यिनलाई राष्ट्रिय सभामा लाने दुष्प्रयासहरू हुँदैछन् होइन। यो कुरो भयो भने त बालेनमाथिको विश्वास नेपाली जनताले तोड्नेछन्, किनभने अडान लिनुपर्छ बालेन शाहले। र जसरी महानगरपालिकामा यिनले लाइभ गर्ने गरेका थिए र यिनी विरुद्ध गतिविधि नेपाली जनताले थाहा पाउँथे नि, यिनी विरुद्ध पार्टीहरू कसरी जाइ लागे, एमाले काङ्ग्रेस कसरी जाइ लागे जनताले थाहा पाउँथे नि त। हो, त्यसै गरी लाइभ आउनुपर्छ बालेन शाहले। बालेन शाहलाई यो देशका अपराधीहरूलाई कारवाही गर्नुबाट रोक्नलाई विदेशी षड्यन्त्रहरू हाबी हुँदै गएका छन् साथीहरू। भर्खरै तपाईँको अमेरिकन सैन्य अधिकृत आइसकेका छन् नेपालमा, 3 दिन भ्रमण छन्।
लेफ्टिनेन्ट हिजो आइसक्नुभयो अमेरिकी सेनाको।
लेफ्टिनेन्ट जर्नल के के भनिएको छ, अब उनका के नाम हो मलाई थाहा छैन, तर उनी दखल दिनै आएको हुन्। प्रधानमन्त्री हुनै लाग्दा किन आए, त्यो चुनाव हुनुभन्दा अगाडि किन आए, यी कुराहरूलाई चाहिँ गम्भीर रूपमा नेपाली जनताले लिनु, बालेनले लिनुपर्छ यो कुरालाई। सुन्नुहोस् है, यो खालको हस्तक्षेप रोक्नलाई पनि नि बालेन शाहले राष्ट्र प्रमुखको रूपमा राजालाई किन्तु परन्तु नभनी राजालाई राजनीति प्रवेश गराउनु पर्यो 2/3 बहुमतसहित। रवि लामिछानेलाई पनि म यो एकदमै आग्रह गर्छु, तपाईँहरू अलरेडी मिस्टेक गरिसक्नु भएको छ रविजी। तपाईँले अझ पवित्रता पाउनलाई, तपाईँले गरेका गल्तीहरूबाट क्षमा पाउनलाई राजाभन्दा अर्को उपयुक्त पात्र म देख्दिनँ तपाईँहरूलाई, तपाईँ ढुकाउनुहोस्।
होइन, राजा बोल्दै तर्सिने रविले अब राजालाई नारायण हिटीको गद्दीमा ल्याएर राख्छन्, त्यो समर्थन गर्छन्।
हो, ठ्याक्कै राजा बोल्ने बित्तिकै तर्सिने केपी ओली थिए पहिले, प्रचण्ड थिए, देउबाहरू थिए, किनभने उनीहरूले राज्य विरुद्ध द्रोह गरेका थिए, गल्ती गरेका थिए। रवि, तिमीले राज्य विरुद्ध के द्रोह गर्यौ कि राजाले यो शान्तिपूर्ण यो चुनाव भए पनि यसले निकास दिँदैन भन्ने बित्तिकै तिमीले बोलाउनु परेको थियो त? किन त्यो सार्वजनिक गर। मैले पनि गल्ती गरेको छु, राजा आएपछि हरेक गल्ती गर्नेले सजाय पाउँछ भनेर तिमीले बोलेको हो, नभए त बोल्नु पर्ने आवश्यक थिएन। कि त हामी बहुमत पुग्दैछौँ, हामी आफै राजा ल्याउँदैछौँ, त्यसकारण महाराज हजुरले नभन्नु भनेर भेटेर फोनै गरेर कुरा गरेको पनि हुन्थ्यो। सार्वजनिक रूपले तपाईँले यसरी बोल्नुभयो होइन। हालाकि जनताले करिब 2/3 बहुमत दिए, यो शुभकामना छ भने तपाईँले गरेका ती सानातिना गल्तीलाई माफ दिइन्छ के? 17,000को हत्यारा प्रचण्डलाई माफ दिएका हुन् राजाले, बचाइदिएका हुन्, नभए मारिदिन्थ्यो, एउटै च्यानको बनाउँथ्यो नेपाली सेनाले प्रचण्ड लगायतका यसका कम्पनी सबैलाई
होलेरीमा
होलेरीमा। त्यस कारणले तपाईँले माफ पाउनुहुन्छ कि? माफ नपाउने भनेको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू नै हुन् राजा आएपछि। किनकि 35 वर्षदेखि रवि लामिछानेले लुटेको छैनन् देश। केही सामान्य त्रुटिहरू छन्, त्यो कुरो मिलाउन सकिन्छ राजनीतिमा, आँखा चिम्लिन सकिन्छ। त्यसकारण बालेनले राजा ल्याउने जुन प्रयास गरे भने त्यसमा रविजीले साथ दिनुपर्छ। सबैभन्दा ठुलो भाजो हाल्न सक्ने भनेकै रवि हो।
होइन, जस्तो अब चुपचाप घन्टी छापको असर त काङ्ग्रेस, एमाले, माओवादी मात्रै पत्ता साफ होइन नि, राजावादी पनि पत्ता साफ भयो नि। तपाईँहरू चुप लाएर बस्यो हुन्न अब 5 वर्ष।
होइन, तपाईँ गलत कुरा हो। हामी 5 वर्ष बालेनलाई समर्थन गर्छौँ। बालेनले गर्नुपर्ने काम चाहिँ के हो भने एक नम्बरमा सबैभन्दा पहिले शपथै राजासँग खाने गरी पहिले प्रधानमन्त्रीको शपथै नलिने, 2/3बाट निर्णय गराएर, क्याबिनेटबाट निर्णय गराएर, अहिले सुशीला कार्की नै प्रधानमन्त्री बन्नु फरक परेन, निर्णय गराएर राजालाई नारायणहिटी प्रवेश गराउनुहोस् कि त्यो कमिटमेन्ट गर्नुहोस्। अनि तपाईँले राष्ट्रपतिसँग शपथ खाने होइन के, भएको राष्ट्रपतिसँग के मुखले तपाईँ शपथ खानुहुन्छ क्या बालेनजी? हिजो जुन जेनजी आन्दोलनको जगबाट बसेर तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँकै स्ट्याटस र तपाईँकै कर्मको कारणले जेनजी आन्दोलन भयो, ऐतिहासिक डिजास्टर चेन्ज भयो। यहाँ सुन्नुहोस्, यति ठुलो परिवर्तन भयो कि पुराना शक्तिहरू बढाएर गए, सकिए, नामो निशान मेटियो सबैको। यो अवस्थामा तपाईँ शपथ चाहिँ त्यही राष्ट्रपतिसँग खानुभयो भने तपाईँको प्रधानमन्त्री पद नै अपवित्र हुनसक्छ।
होइन, यो चुनावले पुराना शक्ति मात्रै होइन, राजावादी शक्तिलाई पनि मेटेको हो नि, नाम निशाना मेट्दै होइन त।
किनकि अपवित्र मान्छेबाट तपाईँले शपथ खाँदै हुनुहुन्छ नि त। राजा कहाँ मेटिनु भयो
राजावादी शक्तिहरू
होइन? त्यो तपाईँले भनेका राजावादी शक्ति ऊ राजा ल्याउन आएका शक्ति नै होइन नि। त्यो थिए भने राजाले यो चुनावले निकास दिँदैन भन्दा भन्दै किन चुनावमा गएको त?
घोषणापत्रमै राप्रपाले राज संस्था र तपाईँको हिन्दू अधिराज्य लेखेर गए होइन।
होइन, अब लेख्दैमा ल्याउने खालको लक्षण नै देखिएन क्या राजजी। मैले विवाद गरेको होइन क्या। जस्तै बालेन शाह कट्टर राजावादी हुन्, मैले भन्दैछु नि त। उनका निकट सुनिल केसी, मनोज सापकोटा, हामी सबै राजावादी हौँ, राजीव खत्री राजावादी हुन् होइन। राजसभाभित्र बालेन समर्थक 99% सबै राजावादी छ। यो अवस्थामा बालेनलाई भित्र्याउने प्रयास चाहिँ किन गरेन त? परिणाम के भयो? बालेन जताको त्यता 2/3 बहुमत दियो। अनि त्यो कोसिसै नगर्नु, तपाईँले प्रचण्डलाई राजावादी बनाउने कोसिस गर्नुभयो। विधानमा त राजा लेख्ने, राजा सबैको साझा भन्ने, तपाईँले ओली, प्रचण्ड, देउवा, बालेन, रवि कसैलाई राजावादी बनाउनु प्रयास गर्नुभयो, प्रस्ताव राख्नुभयो, लोभलाग्दो प्रस्ताव राख्नु पर्यो नि। बालेनलाई रासोपा रवि लामिछानेले लोभलाग्दो प्रस्ताव राखेर राज्य सिधै प्रधानमन्त्रीको अफर गर्यो। रविलाई थाहा थियो बालेनको एउटा स्ट्याटसले क्रान्ति हुन्छ भने बालेनलाई प्रधानमन्त्री अफर गर्यो भने 2/3 बहुमत आउन सक्छ है। त्यो थाहा पाएरै रवि लामिछानेले बालेनलाई सिधै प्रधानमन्त्रीको अफर गरे। यो कुरो राजेन्द्र लिङ्गदेनले बुझ्न नसक्नु, राप्रपाका साथीहरूले बुझ्न नसक्नु भनेको उनीहरूको राजनीतिक अकर्मण्यता थियो अनि पराजय भयो। जनताले कुनै एक मात्र पार्टीले राजा भन्छ भने त्यो पार्टी चाहिँ राजावादी दुश्मन हो भन्ने कुरो बुझे क्या राज्य। राजा सबैको साझा भनेपछि राजा ल्याउने अधिकार चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैलाई छ। सडकका योद्धा हामी जस्तोलाई पनि छ। तर न कहिले सडकको योद्धासँग राप्रपा एक भयो, दुर्गालाई पनि जिन हराम गरौँ, हामीलाई दुई दुईचोटि दुःख दियो होइन। न तपाईँको पार्टीगत रूपले कुनै राजावादी सङ्गठन अर्को जन्मिन दियो राप्रपाले, गेम खेलिहाल्यो। परिणाम के भयो? आज सक्यो। एउटा ज्ञानेन्द्र शाही सडकबाट आएको योद्धा, उनले चुनाव नजितेको भए शून्यमा झर्थ्यो राप्रपा। र पनि षड्यन्त्र हुनसक्छ यहाँ। हेर्नुहोस् न त्यो समानुपातिकमा मान्छे चुनेको, हिन्दूवादी पार्टी भन्छ, मुस्लिम कट्टरपन्थी मुस्लिमलाई ल्याएर सांसद बनाएको छ। त्यो पुष्पराज पुरुष बिचरा अहोरात्र खटेर जीवन नै समर्पण गरेका थिए लिङ्गदेनको लागि, उनी हटाएन त। त्यो भरत गिरी आफ्नै नाम भन्न सक्दैन भने 2 नम्बर प्रदेश प्रमुख भन्छ तिनी। त्यो 2 नम्बर प्रदेशको सारा राप्रपाका कार्यकर्ता एक ठाउँ राखेर भरतजी गिरी कस्तो मान्छे हो भन्यो भने एकजनाले पनि उसलाई सही मान्छे भन्दैन। त्यस्तो मान्छेलाई समानुपातिकमा चुनेको छ। पूर्व गृहमन्त्रीको श्रीमतीलाई समानुपातिकमा चुनेको छ। अनि उसको लक्षणै ठुलो बन्ने छैन क्या राप्रपाको। 2/3 त के राज्य 20 सिट जित्ने पनि लक्षण थिएन। र मैले प्रचार प्रसार गरे तापनि मैले भनेको थिएँ यो हुनसक्छ भनेर, ठ्याक्कै हाम्रो कुरा मान्दैन नि यिनीहरूले। एकचोटि के उप प्रधानमन्त्री खाएको थियो राजेन्द्र लिङ्गदेनले, अराजक शैलीमा कसैको कुरै नसुन्ने। तपाईँ अलिकति ध्यान दिनुहोस् त, म आज यो कुरो भन्छु। धर्मपुत्रको जस्तो मानेको थियो कमल थापाले, हालाकि म चाहिँ कमल थापालाई राम्रो मान्दिनँ, धर्मपुत्र जस्तो मानेको थियो कमल थापाले। पार्टी अध्यक्ष खानालाई कमल थापालाई नै हराएर धोका दिए पहिले। यिनलाई अध्यक्ष बनाउनलाई सबैभन्दा बढी सहयोग गर्ने धवल शमशेर, जङ्गबहादुर राणाहरू, विक्रम पाण्डेहरू, सबैभन्दा बढी यिनको राजनीतिक दुश्मनी नै अहिले त्यो भित्र तिनीहरूसँग। यिनलाई 15-15 महिना अघिल्लो र पछिल्लो गरी मैले पनि सघाएको, मलाई पनि धोका दिए। देशैभरि धेरै यस्ता छन् जसलाई यिनले धोका दिन कुनै कसर बाँकी राखेन। पार्टी ठुलो बनाउनु त के, आफू टिकिराख्नलाई पार्टीभित्र षड्यन्त्र गर्न थाले। अनि बालेन के भित्राउँथ्यो यसले? बालेन भित्राएको भए बालेनलाई सिधै प्रधानमन्त्रीको अफर गरिदिएको भए आज राजसभाको ठाउँमा राप्रपा पुग्थेन राज्य।
होइन, बालेनलाई प्रधान राजावादी बनाउनबाट रोक्ने लिङ्गदेन नै हो नि त। त्यसो भए यसरी भन्न मिल्यो तपाईँकै शब्द चापडीबाट।
मेरो त सिधै आरोप छ, ल्याउन नसक्नु यिनको अकर्मण्यता हो, ल्याउनु पर्थ्यो। अब बालेनलाई प्रेसर दिएर, जस्तै मैले नै भन्दैछु, यिनले ज्ञान शाहीले र राप्रपाका साथीहरूले 2/3 ल्याइसकेका छन्। यिनीहरू काङ्ग्रेस एमाले माओवादी होइनन्, एउटा सामान्य खोस्टामा लेखेको त हो। जस्तै जसरी बालेन शाहलाई तपाईँको संसदीय दलको नेता बनाउनलाई विधान चेन्ज गर्दैछ नि राजसभाले, त्यसै गरी विधानमा राजासहितको प्रजातन्त्र लेख्न लाएर राजाबाट शपथ खाने ग्रहण गर्ने वातावरणको लागि प्रेसर दियो त राप्रपाले। म दिँदैछु, हामी बोल्दैछौँ, त्यो प्रयासै गर्दैन। किनभने किन गर्दैन भने राजा आइसकेपछि त फेरि अनि कुन मुद्दा बजार खाने त?
ए राजाको मुद्दा भजाएर खाइरहेछ राप्रपाले।
स्वभाव त्यही देखिएन त, स्वभाव त त्यही देखियो नि। कोसिसै भएन 2/3 ल्याउने क्या राज्य। तपाईँ किन नबुझेको? दुई दुईचोटि रविलाई जेलमा गएर भेटे भने त तिमी राजावादी बन भनेर, किन सार्वजनिक गर्नु पर्यो। बालेन शाहलाई जसरी रविले प्रधानमन्त्रीको अफर गरे, यिनले चाहिँ गरेको भए के चाहिँ जान्थ्यो त? 100% यिनी यतै आउँथ्यो।
होइन बालेन
यिनी यता आएको भए न सुनिल केसी जान्थ्यो, हामी पनि सिधै प्रवेश गर्थ्यौँ। त्यस्ता सयौँ यो आशिका तामाङहरू, यो निकोलस भूषालहरू, यी सारा राप्रपा जान्थे। राप्रपाले 165 मध्ये 165 नै जित्थ्यो ल राज्य, यो ग्यारेन्टी हो मेरो। म 20वटा जिल्लाहरू गएँ, अनि सबै ठाउँ होइन, 50वटा त राप्रपाले प्रत्यक्षमा जित्छ, समानुपातिकमा 25 लाख कटाउँछ भने साथीहरूले। मैले भने ल ठिक छ, शुभकामना छ, म त फिल्ड सर्वे गरेको छु, पोहोरभन्दा खुम्चिन्छ मलाई थाहा थियो यो कुरो। मैले के भने ल ठिक छ त, तपाईँको उम्मेदवारको नाम 25जना उम्मेदवारको नाम भनिदिनुहोस् त। केन्द्रीय नेतालाई सोधेँ मैले, आफ्नो पार्टीबाट उठेका केन्द्रीय नेतालाई आफ्नो 25जना उम्मेदवारको नाम थाहा छैन अनि 50 सिट जित्छु भनेर हिँड्छ। तपाईँ जित्ने गरी चुनावमा जानु भएन क्या राज्य, त्यसकारण तपाईँ हार्नुभयो।
होइन, अब बालेन शाह प्रधानमन्त्री भइसकेर देश हाँक्ने ड्राइभर बन्दै गर्दाखेरि सही ट्र्याकमा देश हिँड्ला? सुखी नेपाली समृद्ध नेपाल बन्ला त अब?
होइन, बालेनको र केपी ओलीको हालत उस्तै हुन्छ, राजालाई स्थापित गराएन भने। यो देश राजा बिना कसैले चलाउनै सक्दैन राज्य। राष्ट्र प्रमुखको रूपमा राजालाई उनको अधिकार दिलाउनुहोस् बालेनजी, मेरो आग्रह छ तपाईँलाई। होइन भने म फेरि पनि दोहोऱ्याउँछु, 104 वर्षसम्म किन राणाहरूले राजा फालेनन्, आफैलाई राजा किन घोषणा गरेनन्, किन श्रीपाद महाराधिराज सरकार भनेर भन्यो 104 वर्षसम्म राणाहरूले, जबकि एकतन्त्रीय राणा शासन चालु थियो त्यतिखेर, तर पनि उनीहरूले राजा चाहिँ सावंशे राजालाई नै मानिरहे। किन बीपी कोइरालाले अँगाले राजालाई, किन मदन भण्डारीले राजा चाहिन्छ भने देशमा, किन आज दुर्गा स्वागत नेपाल मनोज सापकोटाहरू जस्तो हजारौँ विद्वानहरू, 101 वकिलहरू राजा बिना यो देश चल्दैन भन्दैछन् त? यो कुरो फाइन्ड आउट गर बालेन। मलाई लाग्छ बालेनले जुन ब्लु प्रिन्ट निकालेका छन् त्यसमा राजासहितको प्रजातन्त्र अटेको हुनुपर्छ। उनको कालो चस्माभित्र देशभक्ति छ, जनताप्रति जनउत्तरदायी उनको नजर छ। बालेन शाह, म स्पष्ट रूपले भन्न चाहन्छु, उनी महेन्द्र पथमा हिँडेका छन्। उनी कम बोल्ने बढी गर्ने पात्रको रूपमा पर्छन्, जुन राजा महेन्द्र पनि भन्ने गर्थे। सिङ्गो तपाईँको चुनावभरि सयौँ सभामा उनी पुगे, जम्मा 27 मिनट भाषण गरेका छन्। 8-10वटा कार्यक्रममा भाषण गर्दाखेरि 3 मिनटभन्दा लामो समय कहीँ पनि बोलेनछन् यिनी। जनकपुर कहाँ 4 मिनट बोलेका र?
झन्डै 2 मिनटको 2 लाख भोट, 52 लाख ल्यायो नि त होइन?
ल भन्नुहोस्, अब यस्तो मान्छेले यिनलाई प्रेसर पर्छ, तपाईँलाई प्रेसर पर्छ, जनतामा छोडिदिनुहोस्, जनतामा तपाईँको भोटिङ गराउनुहोस्, तपाईँकै फेसबुकबाट भोटिङ गराए हुन्छ, पोस्ट गरिदिने राजा के राष्ट्रपति, तपाईँको पोस्टमा त्यहाँ कम्तीमा नै 50 लाखले कमेन्ट गर्नेछन्। 50 लाखमा 45 लाखले राजा भनेनन् भने तपाईँले राष्ट्रपति राख्दा भयो। म चुनौती दिएर भन्छु बालेन शाहजी, तपाईँ आजै स्ट्याटस लेख्नुहोस्, म गम्भीर सङ्कटमा परेँ, राजा कि राष्ट्रपति, जनता जनार्दन हुन्, मलाई मार्गदर्शन गर्नुहोस् भनेर बालेन शाहले त्यो देखाउन्। त्यो लेखिदिने बित्तिकै जनताले कम्तीमा 50 लाख कमेन्ट आयो भने 45 लाखले त राजा खोज्छन् राज्य मिनिमम। त्यसैलाई जन सर्वे वा जनमत सङ्ग्रह मानेर राजतन्त्र स्थापना गराउने मार्गमा लाग्नुहोस्। बालेन शाहलाई मेरो आग्रह छ, न अन्यथा केपी ओलीहरूभन्दा तपाईँको हालत बुढा हुन्छ। चल्न दिँदैन विदेशी शक्तिले, इन्डियाले दिँदैन, चाइनाले दिँदैन, अमेरिका र युरोपियन युनियन कसैले पनि दिँदैन। फुटबल खेल्छन् फुटबल। तपाईँको यी सम्पूर्ण कुराको भार रोक्ने भनेको एउटै संस्था छ, त्यो राज संस्था हो, त्यो राजा नै हो। राजा बेगर तपाईँको प्रधानमन्त्री कार्यकाल सुखद रहँदैन। हात जोडेर आग्रह गर्दछु, यो विषयमा सोचेर अगाडि बढ्नुहोस्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।